महिलाहरूको पाठेघर अब त्यसलाई भिए भन्ने एउटा माध्यम हुँदो रहेछ। त्योबाट टेस्ट गर्दाखेरि 145 जनामा 11 जना महिलाहरूको पाठेघरमा क्यान्सरको समस्या शङ्का सम्भव देखियो। त्यसपछि अहिलेसम्म नेपाल सरकारले ठुला 5 रोगको लागि हामी तातोपानी गाउँपालिका मेरो अध्यक्षतामा एउटा समिति छ। त्यो समितिले ती ठुला 5 रोग भएका व्यक्तिहरूलाई एउटा निर्णय गरेर पठायो भने 1 लाख रुपियाँसम्म सम्बन्धित अस्पतालले सहयोग गर्छ। त्यो सहयोग गर्ने क्रममा करिब करिब 31 जनालाई हामीले त्यो सिफारिस दिएका छौँ। त्यो 31 जनामा 22 जना क्यान्सर पीडित हुनुहुन्छ। त्यसै गरी मृगौला पीडितहरू पनि हुनुहुन्छ। दम बाथहरूको कुरा त छोड्नु, अब यसरी हुँदैन। अब यो त क्यान्सर लगायतका विभिन्न रोगले अब तातोपानी गाउँपालिका भयानक अवस्था हुन लाग्यो। अब यसलाई कसरी सुधार्न सकिन्छ भन्ने हिसाबले हामीले गत साल यो झारनाशक एउटाकरणलाई कसरी यसलाई निरुत्साहित बनाउन सकिन्छ भनेर गत साल हामीले विभिन्न सरकारवालाहरूलाई लिएर अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। त्यो अन्तर्क्रिया कार्यक्रममा हामीले ठाउँ ठाउँ बस्ती बस्तीमा हरेक किसिमका गतिविधि गऱ्यौँ र हामी केही सफल भयौँ। सोचे जस्तो नभए पनि हामी केही सफल भयौँ। यदि त्यो सफल नभइदिएको भए हामी अहिले यो अभियान गर्ने पक्षमा थिएनौँ। तर त्यही अभियानले केही सफलता पायौँ। त्यो सफलता पाइसकेपछि आदरणीय कृषि विकास कार्यालयका प्रमुखज्यू लगायत तातोपानी गाउँपालिकामा काम गर्ने विभिन्न सङ्घ संस्थासँग हामीले एउटा समन्वय बैठक राख्यौँ। अब यसलाई कसै गत सालको पनि रिपोर्ट हेऱ्यौँ र गत साल यहाँहरूले भन्नुभयो 4 जना, 2 जना लाम्रा चौकी र 2 जना यो लिताकोट चौकीमा हामीले उनीहरूलाई ल्याएर उनको परिवारलाई ल्याएर कागज गरेर अब हामीले गर्दैनौँ भनेर छोडेका थियौँ। अब त्यसरी हुँदैन। अब हामी विधेयक रूपमा जानुपर्छ र हामीले गरेको गतिविधि पनि यो सन्तोषजनक छ। अब यसलाई हामी निर्मूल गर्न सक्छौँ भन्ने हिसाबले आँटका साथ हामी लागिरहेका छौँ।